सुन्नु नि
हप्ता दिन पछाडि आफै निको हुन्छ भने हामीले किन डेङ्गुको लागि किन दुनियाँ
सुन्नुहोस्, ठिक छ। अरू पनि छ, थप केही छ हजुरको?
यहाँ के छ सायद होला भनिसक्नुभयो सरले होइन, उहाँहरू गइसक्नु, तैपनि मैले भने अब धुवाँ र यसको अब त्यस्तो केही नै कामै छैन भने यसलाई के गर्ने भन्ने पनि उहाँले तपाईँले भनिसकिहाल्नुभयो होइन। अब यसको लागि अब यहाँ प्रतिनिधि अघि भइरहेको हुँदाखेरि चाहिँ मैले प्रश्न गर्न खोजिरहेको थिएँ होइन।
आउनुहुन्छ, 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 बस्नु।
प्रतिनिधि उहाँ हुनुहुन्थ्यो र मैले यो निकालिरहेको थिएँ। अब यसको लागि राज्यले चाहिँ के गर्छ त, राज्यले के गर्न सक्छ? जस्तै त अब भन्नु हामीले भन्यौँ नि, हामीले यो गर्न सकिन्छ, यसरी हामीले नियन्त्रण गर्न सकिन्छ भने त्यो गर्दा गर्दै पनि त हामीलाई तपाईँको डेङ्गुले टोक्न सक्छ, डेङ्गु ज्वरो हुनसक्छ। त्यसहरूको लागि चाहिँ हामी राज्यले चाहिँ हाम्रो लागि चाहिँ के गर्न सक्छ त, के गर्ने चाहिँ उपायहरू चाहिँ व्यवस्थापन गरेको छ?
ल भयो हजुरको।
यहाँ त प्रतिनिधिज्यूहरूलाई मैले भने होइन,
होइन ठिकै छ, म दिन्छु, भएन भने यहाँ मेयर साहब पनि हुनुहुन्छ, हाकिम साहब हुनुहुन्छ, हाकिम साहब हुनुहुन्छ, वडाजी हुनुहुन्छ, सरकारी सब।
होइन त्यो त उहाँहरू तिनैजना चारैजना यहाँ हुनुभएकोले गर्दाखेरि मैले यो चाहिँ राखेको थिएँ।
सरबाट हामीले के आशा अपेक्षा गरेका थियौँ भने नि, डेङ्गु जुन एउटा ज्वरो हो, काइन्ड अफ फिभर भन्छ होइन, त्यो चिजहरू जुन अन्डा भन्नुभयो, लार्भा र प्युपा भन्नुभयो, त्यो के हामी नाङ्गो आँखाले देख्न सक्छौँ?
मजाले देखिन्छ, देखिन्छ।
अनि नष्ट गर्ने भन्दाखेरि कसरी नष्ट गर्ने, त्यो तरिका त सिकाउनु भएन।
नष्ट।
होइन,
ठिक छ।
अब यो समय चाहिँ ढल्किसक्यो। यदि डेङ्गु यदि सङ्क्रमण भएको भए आधी मान्छे बिरामी भइसक्थे होइन।
होइन ठिक हो, होइन
अब यो समय अलिकति।
ठिकै छ। अहिले यस्तो छ,
दबाई सिटामोल खाँदा निको हुन्छ भन्नुभएको छ, तर डेङ्गु फेरि केही होइन भनिरह भने यसले प्राण पनि लान सक्ने रोग हो, रोग होइन, मच्छरले सार्छ। कतिपय डेङ्गु लागेर यो बर्खामा हाम्रोमा बराहक्षेत्रमा एकजना मर्नुभयो, धरानमा धेरैजनालाई लाग्यो र धेरैजना खस्नुभयो होइन। र यसै गरी डेङ्गुले अन्तिम कोरोना जस्तै पनि बनाउन सक्दो रहेछ। अब कति बिरामी हुनेलाई थाहा छ होइन, मलाई मेरो साहबै बिरामी डेङ्गुले खस्नुहुन्थ्यो त्यतिखेर, अनि हामी हस्पिटल हेर्न गयौँ। तर असाध्यै नै यसले चाहिँ खाना मन नलाग्ने होइन, अनि अब के अरे बान्ता हुने, एकदम जीर्नै बनाएर पल्लै जस्तो बनाएर बनाउनु चाहिँ डेङ्गुले बनाउँछ।
गिलासमा लास्टमा हो त मेयर साहबलाई ब्यागमा लागेर जात
र अब हामीले यसलाई पानी जम्न नदिएर होइन, सफा पानी, अब पत्तलहरू अघि सबै भन्नुभएको छ, मुख्य पानी यसलाई जमेको ठाउँमा फाल्न एउटा अभियान लिएर जानुपर्छ।
हस्पिटल जानु
यहाँ आज म फेरि थोरै देख्छु, अरू ठाउँमा अलिक धेरै नै चलाउनु भएको थिएँ। यहाँ चाहिँ अब यो बर्खाको कारणले, बर्खा त सबै बर्खैमा गऱ्यौँ हामीले, तर अब त्यही कारणले होला आज त्यति उपस्थित हुन सक्नु भएन छ। यहाँ त अब अरू टिचरहरू पनि आउनु पर्थ्यो, उहाँहरूले चाहिँ विद्यार्थीहरूलाई डेङ्गुको बारेमा सबै भनेपछि आफ्नो विद्यार्थीहरूले आफ्नो आफ्नो घरमा गएर भन्नुहुन्थ्यो, आफ्नो आफ्नो यसरी जम्न दिनु हुँदो रहेछ, पत्तलमा हुँदो रहेछ, यो सबै कुरा विद्यार्थीहरूलाई फेरि यति कुराहरू भनौँ भने यति उहाँहरूले लगेर भन्नुहुन्छ कि अब यो हात धुने सवालमा कसैले हजुरआमाहरूले हात धुनु भएन भने ए हात धुनु पर्छ साबुन पानीले हामीलाई सरले सिकाएको भनेर त्यसरी घरमा उहाँहरूले बच्चाहरूले त्यसरी भन्नुहुन्छ। तर आज टिचरहरू पनि आएर आफ्नो आफ्नो स्कुलमा यसरी डेङ्गुको बारेमा भनिदिनु भएको भए अझ प्रभावकारी हुन्थ्यो। हाम्रो स्वयंसेविका दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले गरिराख्नु भएको छ र अझै पनि घर घरमा गएर एउटा टिम बनाएर धेरै ठाउँमा टिम बनाएर लागिसक्नु भएको छ। तपाईँहरूले फेसबुकमा पनि देख्नुभयो होला।
पहिलो कुरा हामी खोज अनि नष्ट गर, एकछिन मोबाइल रोक्नु ल। पहिलो कुरा हामी डेङ्गुको खोजी गर र त्यसलाई नष्ट गर भन्ने अभियानमा जोडिएका छौँ र तपाईँहरूले लगभग केही घन्टाको एउटा सहजीकरणमा स्लाइड मार्फत तपाईँहरूले केही कुरा हेर्नु भएको छ। आज हेर्दै गर्दा तपाईँहरूले त्यहाँ देख्नुभयो आज डेङ्गु कहाँ बस्छ र यसलाई के गर्ने, कसरी नष्ट गर्ने भन्ने विधि सरले केही कुराहरू सिकाउनु भएको छ। यसमा अब हामी योभन्दा गत वर्ष हामीले अभियानको रूपमा यो फक्की मेसिन लगाएर हामी प्रत्येकको घर घरमा जाने सोचका साथ अगाडि बढ्यौँ र केही कीटनाशक औषधिहरू बोकेर हामी स्प्रे गर्दै गर्दै हिँड्यौँ। तर आज यो आइपुग्दाखेरि यो चाहिँ बेतुक रहेछ।
यो चाहिँ जनस्वास्थ्य केन्द्रीय कार्यालयले यो चाहिँ नगर्नु नगराउनु भनेर ठाडो आदेश पत्र हामीलाई प्राप्त भएको छ। त्यसै गरी भर्खरै मलाई लाग्छ एक महिना अगाडि धरानले पनि यो फक्की मेसिन शुभारम्भ गरेको थियो र केही घन्टामा नै त्यो माथिबाट आदेश भएर नेपाल प्रहरीले त्यसलाई रोकिदिएको छ। त्यस कारण त यो विधि चाहिँ ठिक रहेनछ है। यो फक्की मेसिन लगाउने कुरा र स्प्रे गर्ने कीटनाशक औषधि स्प्रे गर्ने काम चाहिँ राम्रो रहेछ भन्ने कुरा चाहिँ माथिबाटै जाहेर भएकोले यसको अति उत्तम विधि भनेको चाहिँ खोज र नष्ट गर्ने रहेछ। आज अघि हामीले हेऱ्यौँ त खोज त कहाँ कहाँ खोज र के नष्ट गर भन्ने कुरामा उहाँले देखाउनु भयो। आखिर यो 7 देखि 9 दिनको पिरियडमा एउटा वयस्क जातको डेङ्गी एडिस एजिप्टाई टाइप जातको लामखुट्टे चाहिँ एउटा 7 देखि 9 दिनको पिरियडमा वयस्क लामखुट्टे बन्न सक्छ। बन्दै गर्दा कस्तो लामखुट्टेले टोक्दाखेरि चाहिँ हामीलाई डेङ्गु सङ्क्रमित हुन्छौँ र कस्तो अवस्थामा के बन्ने भन्ने कुरा उहाँले भन्नुभयो। र राजु सरले अत्यन्तै गहन र अत्यन्तै महत्त्वपूर्ण प्रश्न राख्नुभयो। त डेङ्गु चाहिँ कुन जातले टोक्दा सुरु हुन्छ त? आज प्रश्न एन्सरै छैन यसको आज। त डेङ्गुको शुभारम्भ चाहिँ कसरी भयो भन्ने कुरा हामीलाई पनि थाहा छैन वास्तवमा। तर हामीले के गर्यौँ भने एडिस इजिप्टाई टाइप जातको पोथी लामखुट्टेले चाहिँ सङ्क्रमित डेङ्गु लागेको मान्छेलाई टोक्यो भने चाहिँ यो रोग लाग्छ। एउटा एडिस टाइपको डेङ्गु लामखुट्टेले एक पटकमा 50 देखि 60 लाई आक्रमण गरेर टोक्छ, यो चाहिँ आक्रामक हुन्छ भन्ने कुरा हामीले स्लाइडमा हेऱ्यौँ। र यसले के अवस्था आउन सक्छ भने यही रफ्तारमा एउटा वयस्क बनेर त्यसको चाहिँ मृत्यु हुनेसम्मको त्यसको टाइम भनेको 30 दिनको हुन्छ, त्यो अघि भन्नुभयो। र एउटा लामखुट्टेले चाहिँ एक पटकमा 100 देखि 200 अन्डा पार्छ र उसको अवधिभरमा कम्तीमा 4 देखि 5 पटक पार्छ, 500 देखि 1000 अन्डा त्यसले पार्छ। एउटा लामखुट्टेले 30 दिनमा 500 देखि 1000 अन्डा पार्छ भने अब कति हुने भयो त ल भन्नु डेङ्गु जातको लामखुट्टे? तपाईँ हाम्रो अवस्था भयावह हुने भयो कि भएन? त्यस्तो अवस्था हिजो गत वर्ष पनि बराहक्षेत्रमा यसले ठुलो प्रकोप पार्यो। तपाईँको स्लाइडमा हेर्नुभयो, त्यो भनेको 2079 साल श्रावण महिनादेखि 2080 साल श्रावण महिनाको डाटा हो र श्रावण महिना पछाडि योभन्दा भयावह भएर अवस्था आएको छ कि यो नेपालकै तेस्रो, काठमाडौँ पहिलो, धरान दोस्रो र बराहक्षेत्र तेस्रो रूपमा फैलेको छ। यो डाटामा चाहिँ इटहरी भनेको छ, तर इटहरीलाई पनि फ्लप भएको छ बराह क्षेत्रले। त्यस्तो अवस्था आयो कि त्यतिखेर न बेड पाउने अवस्था भयो न डक्टर पाउने अवस्था भयो। डक्टरलाई पनि तपाईँको डेङ्गु लागेको, बिरामी बेडैभरि डेङ्गु लागेको अवस्था, बेड हुने अवस्था छैन, यहाँबाट रेफर गरेर धरान पठाएर धरानले पनि लिने अवस्था छैन, त्यो अवस्था भएको थियो। तर कम्तीमा यहाँको डक्टरहरूले अत्यन्तै यसलाई गम्भीरतापूर्वक लिएर आफ्नो रोगलाई थाती राखेर उहाँहरू अत्यन्तै लाग्नुभयो। लागेर कम्तीमा गत वर्ष यसलाई केही हामीले ल्यान्ड गर्न सक्यौँ। तर यही अवस्था अब फेरि दोहोरियो भनेको अवस्था के हुन्छ? भयावह हुनसक्छ। न हामीले बेड पाउँछौँ न डक्टर पाउँछौँ, त्यो अवस्थामा मान्छे मर्न सक्छ। अघि भन्नुभयो 7 दिनमा यो रोग निको हुन्छ, निको हुन्छ, तर के छ भने हामीमा सिङ्गल डेङ्गु मात्रै हामीसँग छैन, ज्वरो मात्रै हामीसँग के छ? हामीसँग सुगरको बिरामी छौँ, मुटुको बिरामी छौँ, प्रेसरको बिरामी छौँ, क्यान्सरको बिरामी छौँ, मृगौलाको बिरामी छौँ, लगायत अरू अरू बिरामीहरू छौँ नि त। सिङ्गल डेङ्गु मात्रै भयो, ज्वरो मात्रै आयो, डेङ्गु मात्रै लाग्यो, अरू कुनै पनि रोग छैन भने 7 दिनमा ठिक हुन्छ। तर त्योसँग जोडिँदै जोडिँदै गएको अरू रोग रहेछ भने के हुन्छ? अब एउटा के अरे मृगौला फेल भएको बिरामीलाई डेङ्गु लाग्यो भने अवस्था अब के हुन्छ? मुटुको समस्या भएको बिरामीलाई डेङ्गु लाग्यो भने अवस्था के हुन्छ? क्यान्सरको पीडित भएर त्यो थलिएको के अरे किमो गरिरहेको बिरामीलाई चाहिँ डेङ्गु लाग्यो भने अवस्था के हुन्छ? यो कुराले गर्दाखेरि चाहिँ नर्मल्ली मान्छेलाई कुनै पनि रोग छैन, सिङ्गल डेङ्गु मात्रै छ भने उसलाई 5 देखि 7 दिनमा ठिक हुन्छ, सिटामोलले ठिक गर्छ। तर यी जोडियो भने चाहिँ तपाईँको खतरनाक हुनसक्छ। हामीले गत वर्ष एउटा बहिनीलाई हामीले गुमाएको छौँ, वार्ड नम्बर 1 को बहिनीलाई। सुनसरी जिल्लामा 13 जनाको मृत्यु भएको छ यो डेङ्गुको कारणले गर्दा। त्यस कारणले गर्दा यो अत्यन्तै खतरनाक हो। अब हामीले के गर्नु पर्यो त भन्दा हामीले खोज्नु पर्यो र नष्ट गर्नु पर्यो। अघि त्यहाँ एउटा स्लाइडमा मैले देखेको थिएँ। अब हाम्रो सरकारवालाहरूको भूमिका चाहिँ के क्वेसन मार्क थियो। हामी जनप्रतिनिधिको भूमिका चाहिँ के तपाईँहरूले गर्नुभयो नि। अब हाम्रो जनप्रतिनिधिको भूमिका चाहिँ यही हो कि हजुरहरूलाई यसरी राख्नु, यो अभियानमा जोडायौँ। अब तपाईँहरू यहाँ को हुनुहुन्छ? महिला स्वयंसेविकाहरू हुनुहुन्छ। उहाँहरूले के गर्नु पर्यो? आमा समूहलाई बोलाउनु पर्यो, महिला स्वयंसेविका सबैलाई बोलाउनु पर्यो र तपाईँहरूले के गर्नु? छलफल गर्नु पर्यो। के छलफल गर्नु पर्यो भनेको डेङ्गुको चाहिँ अन्तिम उपाय भनेको खोज र नष्ट गरै रहेछ है। यो चाहिँ कहाँ हुन्छ भन्दाखेरि सफा जमेको पानीमा, स्थिर रहेको पानीमा चाहिँ पाउने रहेछ है। यो चाहिँ कहाँ हुन्छ त भन्दा टायरमा हुन्छ, एउटा सानो बिर्को चाहिँ बाहिर फालेको छ भने त्यसमा चाहिँ 7-8 दिनसम्म पानी जमाउने त्यहाँ हुन्छ है, अथवा फ्रिजको पछाडि जम्ने पानीमा हुन्छ है, अथवा गमलामा हुन्छ, अथवा त्यो कोक खाएर हामी हेर्छौँ, कोक खाएर तपाईँको त्यो बोतल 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 बाहिर राखेको हुन्छ होटलहरूमा अथवा किराना पसलमा राखेको हुन्छ। तर त्यसलाई पनि त्यहाँ गएर तपाईँ निहालेर यसरी हेर्नुहोस्, त्यहाँनिर अन्डा त देख्न सकिँदैन, तर त्यो लार्भा तपाईँको स्याउ स्याउ गरेको नाङ्गो आँखाले देखिन्छ। त्यहाँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, त्यहाँ गएर तपाईँहरूले भन्न सक्नुहुन्छ। अब आमा समूहले कसलाई भन्नुभयो भन्दा म स्वयंसेविका दिदीहरूले आमा समूहलाई भन्नुभयो। अब यहाँ राजनीतिक दलका दुईजना मान्छे मात्रै देखिरहेको छु मैले, कम्तीमा यहाँ सबै दलका नेताहरू यहाँ हुनुहुन्थ्यो, हुनुपर्थ्यो। आज नेकपा एमालेको अध्यक्षज्यू यहाँ हुँदै गर्दा उहाँले आफ्नो वार्डका सबै साथीहरूलाई कार्य समितिको मिटिङमा राखेर उहाँले कुरा गर्नुहुन्छ। आज वार्ड नम्बर 4 को चाहिँ सभा हलमा नगरपालिकाको प्रति एकछिन पानी रोक्नु न, एकछिन
एकछिन रोक नानी, चिया रोक,
एकैछिन एकैछिन ल, यो
एकछिन रोक ल।
विषयमा चाहिँ छलफल गर्नुभएको छ। यो चाहिँ हामीले खोजेर नष्ट गर्ने अभियानबाट जसको चाहिँ निर्मूलन गर्न सकिन्छ भन्ने कुरा चाहिँ नेकपा एमालेको पार्टीको मिटिङमा उहाँले राख्नुहुन्छ। राख्दै गर्दा उहाँले चाहिँ सारा गाउँभरि फैल्यो। त्यसै गरी नेपाली काङ्ग्रेसको काशीराम दाई हुनुहुन्छ, उहाँले पार्टीको मिटिङमा राख्नुहुन्छ। पार्टीको मिटिङमा राख्दै गर्दाखेरि कम्तीमा 20-25 जना मान्छे भेला हुन्छ। उहाँले सबै काङ्ग्रेसमा चाहिँ सर्कुलर गर्नुहुन्छ। त्यसरी रासोपाको हुनुहुन्थ्यो होला, राप्रपाको हुनुहुन्थ्यो होला, समाजवादीको हुनुहुन्थ्यो होला, अथवा अरू अरू पार्टीको पनि हुनुहुन्थ्यो होला। त्यसरी आइदिएर यो आइदिनु भएको भए कम्तीमा यो सन्देश बोकेर जानुहुन्थ्यो। यो सन्देश बोक्दै गर्दा के हुन्थ्यो भने वार्ड नम्बर 4 डेङ्गु रहित बन्न सक्थ्यो। किनभने उहाँहरूले हरेक घर अथवा यो सङ्कल्प यहाँबाट बोकेर जानुहुन्थ्यो। अब हरेक घरमा आजको दिनदेखि खोजेर नष्ट गरेर अभियानमा लाग्ने हो भने वार्ड नम्बर 4 सबै हामी खोजेर गरेर नष्ट गर्न सक्थ्यौँ। तर यहाँ विडम्बना औँला गर्ने मान्छेहरू मात्रै आउनु भएको छ। यसरी हुँदैन। यसरी हामीले चालेको अभियानले सार्थकता प्राप्त गर्न सक्दैन। त्यस कारणले गर्दा मेरो विनम्रतापूर्वक आग्रह, तपाईँहरू अब यसलाई अलिकति व्यापक तरिकाले भनिदिनुहोस्, कुरा राखिदिनुहोस्। किनभने वार्डले बोलाउँदा गर्दा तपाईँहरू नआउने, तपाईँहरूले केही पनि गर्न सक्नुहुन्न। किन आज वार्डले तपाईँहरू उहाँहरू निर्वाचित मान्छे हो, निर्वाचित मान्छेले तपाईँलाई बोलाउँदै गर्दा तपाईँहरू आउनुहुन्न भने तपाईँले के गर्न सक्नुहुन्छ समाजमा? म दावाको साथ भन्छु, के गर्न सक्नुहुन्न तपाईँले। तपाईँले कुनै लक्षणबाट लाउन सक्नुहुन्न। किनभने यहाँ बोलाउँदै गर्दा केही न केही नयाँ सन्देश बोकेर जानुहुन्थ्यो। आज त्यो कुरा आउँथ्यो, तर यस्तो नआउँदै गर्दा के हो? त्यसैले तपाईँहरू जतिजना हुनुहुन्छ यो सङ्कल्प बोकेर जानुहोस्। अब म मेरो पार्टीमा, अब म मेरो के अरे आमा समूहमा, म मेरो महिला स्वयंसेविकाहरूमा अथवा म मेरो गाउँमा चाहिँ यो अभियान शुभारम्भ गर्छु भनेर तपाईँहरू सन्देश बोकेर जानुहोस्। र आजबाट तपाईँ आफ्नो घरमा सुरु गर्नुहोस्, घर सुरु गर्नुहोस्। अनि छिमेकीले भन्छ होइन हौ, त आज वडा कार्यालयमा गएको थिइस् तर घर आएर सफा गर्न थालिस्, खोजेर नष्ट गर्न अभियानमा लागिस्, के गरिस् भन्दै गर्दा तपाईँ मजाले भनिदिनुहोस्, यो कुरा भयो आज मलाई चाहिँ उमेश सरले यो कुरा सिकाउनु भयो, मेयर सरले यो भन्नुभयो, मेयर दिदीले यो भन्नुभयो, यो कुरा भयो, अध्यक्षज्यूले यो कुरा गर्नुभयो, त्यस कारणले यो अभियानमा मैले गरेँ भन्नुभयो भने कम्तीमा बराहक्षेत्र वार्ड नम्बर 4 डेङ्गु रहित बन्न सक्छ। मैले भने नि अघि न डक्टर पाउन सकिन्छ न बेड, त्यो अवस्था भए भए हुनसक्छ। किनभने हामी दिनमा मैले 4 देखि 5 जनालाई मैले सही गर्छु। के सही गर्छु? क्यान्सर पीडित, मुटुको समस्या भएको मान्छे, मृगौला फेल भएको मान्छे दिन 4 देखि 5 जना। त्यो त मैले देखेर उहाँले सिफारिस गरेर उहाँलाई पीडा भएपछि आउँछ। अझ लुकेर बसेका रोगीहरू कति हुन्छ तपाईँ भन्नुहोस् त। अघि दाइले भन्नुभयो नि 7 दिनमा निको हुन्छ, किन दबाई खानु पऱ्यो भन्नुभयो, त्यो कुरा उहाँले त्यो बुझ्नु भएन नि त। त्यो कुरा हुन्छ। त्यस कारणले त यस्ता भयावह अवस्था आउन सक्छ। त्यस कारणले यो कुरामा हामी एकदमै कठोर भएर तपाईँहरू अभियानको रूपमा जानुहोस्। सबै राजनीतिक दलका नेताहरूलाई, शिक्षकज्यूहरू हुनुहुन्छ यहाँ, शिक्षक देखिरहेको छुइनँ, संस्थागत विद्यालयको पनि यहाँ हुनुपर्थ्यो। तर हाम्रो त्यो के अरे अक्सफोर्डको त 4मा पर्छ होइन, अक्सफोर्ड 4 र 5को सिमानामा, 5मै पर्छ।
पाँचमा। पाँच।
उसलाई चाहिँ
प्रभात
अरूलाई चाहिँ हो।
भात चाहिँ।
हो, ए 5 पढ्यो, ल ठिक। हामी जनप्रतिनिधिले अब के गर्छौँ भने वर्षक डेङ्गु नलाग्ने अभियानमा, खोजेर नष्ट गर्ने अभियानमा हामी लाग्छौँ। यदि लागिहाल्यो भने हामी के गर्छौँ, यसको मेन दबाई भनेको सिटामोलै हो। यसमा ब्रुफेन खानु भएन, एस्पिरिन खानु भएन, किनभने त्यसले यदि तपाईँको डेङ्गु लागेको छ भने त्यसले प्लेटलेट घटाउँछ, जो चाहिँ रगत जमाउने काम गर्छ त्यो चाहिँ घटाउने काम गर्छ, र त्यो घटायो भने भोलि मान्छे मर्न सक्छ। मैले भने नि हामी केही न केही रोगसँग जोडिएका छौँ, म पनि जोडिएको होला, तपाईँहरू पनि जोडिनु भएको छ, केही न केही रोगसँग जोडिनु भएको छ। त्यस कारणले गर्दाखेरि त्यो कुराहरू भयो भने भोलि समस्या रहन सक्छ। त्यस कारणले हामी जनप्रतिनिधिले हामी भोलि आरडिटी किटको चेक गर्दै गर्दा हामी निःशुल्क गर्न सक्छौँ। त्यो चाहिँ भयावह रूपमा फैलिँदै गयो भने, किनभने अहिले नर्मल कन्डिसनमा त्यो गर्नु पर्दैन, तर भोलि यसको रफ्तार बढ्दै गयो भने हामी के गर्ने त भन्दा आरडिटी किट फ्री गर्ने, सिटामोलहरू हामी फ्री गर्छौँ, अरू अरू दबाईहरू फ्री गर्छौँ, त्यो कुरा चाहिँ जनप्रतिनिधिले गर्ने। तर अब हजुरहरूले गर्ने चाहिँ के भन्दा समाजमा गएर आफ्नो समूहलाई तपाईँले भन्नु पऱ्यो, गर्नु पऱ्यो र खोजेर नष्टमा चाहिँ तपाईँहरू लाग्नु पऱ्यो। किन सानो सानो कुरामा यसले चाहिँ अन्डा पार्छ।
सानसानो कुरामा त्यो अन्डा लार्भा हुन्छ र भोलि प्युपा भएर वयस्क बन्छ। त्यस कारणले गर्दा भोलि हामी जोड्ने हुने ठुलो क्षतिलाई रोक्नको लागि तपाईँ हामी 1-2 घन्टा खट्दा केही बिग्रिँदैन, 1-2 घन्टा लाग्दा केही समस्या रहँदैन भने यसले त हामीलाई फाइदा गर्छ, समाजमा पहिचान बढाउँछ। त्यस कारणले यो विषयमा लाग्नलाई र अहिले यो यहाँ हलबाट तपाईँले सङ्कल्प बोक्नु पऱ्यो, अब म मेरो पार्टीमा, अब मेरो म स्कुलमा, अब मेरो समाजमा, अब मेरो आमा समूहमा भनेर सङ्कल्प बोकेर जानुहुन्छ भने मैले विश्वास लिएको छु। त्यस कारण त्यो सरोकारवालाको भूमिका नै यही हो, हामीले सचेतना फैलाउने, गाउँमा जाने अभियान यही हो। यही कुराको आशा, भरोसा र अपेक्षा राख्दै यहाँ उपस्थित जतिजना हुनुभएको छ तपाईँलाई धेरै धेरै धन्यवाद र जो आउनुहुन्न भएन उहाँहरूलाई पनि धन्यवाद, तपाईँले सन्देश सुनाइदिनु धन्यवाद भन्दै यहाँ उपस्थित रहनुभएको सबैलाई धेरै धेरै धन्यवाद दिँदै मेरो शब्दबाट विश्राम लिन्छु। धन्यवाद, नमस्कार।
यो कार्यक्रम समापन गर्दै आफ्ना भनाइहरू राखिदिन हार्दिक अनुरोध गर्दै म यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
निकै महत्त्वपूर्ण विषयमा छलफल गऱ्यौँ, आफ्नो राय राख्यौँ, जान्ने जिज्ञासा राख्यौँ। यो डेङ्गु रोग के हो भन्ने कुरा हाम्रो स्वास्थ्य शाखाबाट पाल्नुहुने उमेश मेहताज्यूले यहाँहरूलाई स्लाइड मार्फत र यहाँहरूको जिज्ञासालाई प्रश्न पारेर यहाँहरूलाई यो विषयमा जानकारी गराइसक्नु भएको छ। त्यसै गरी यसै विषयमा हाम्रा नगरका उपप्रमुखज्यू र नगर पिता उहाँहरूले दुवैजनाले अझ यसलाई प्रश्न पार्दै यो विषयमा यहाँहरूलाई जानकारी र उहाँहरूले बुझेका कुराहरू पस्किसक्नु भएको छ। त्यसैले यस विषयमा म नगइकन हामी अब यो बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 4 का बासिन्दा र यहाँ जति पनि उपस्थित भएका छौँ, मलाई लाग्छ सबै टोलबाट समेटिएको छ। र अझै जति मैले खबर गरेँ, व्यक्तिगत रूपमा मैले वडाध्यक्ष आफैले उहाँहरूलाई फोन मार्फत ल यस्तो कार्यक्रम छ, यहाँहरू उपस्थित भइदिनु पर्यो भनेर मैले उहाँहरूलाई जानकारी गराएँ। सायद विशेष कुनै उहाँहरूको समस्याले होला, कुनै कारणले होला, उपस्थित हुन सक्नु भएन। र जति हामी यहाँ उपस्थित भएका छौँ, यो सन्देशलाई हामीले प्रत्येक घर घरमा, प्रत्येक टोल टोलमा समाजका कोही पनि व्यक्ति, कुनै पनि समुदाय यो विषयमा चाहिँ बिना जानकार, यस विषयमा जानकारी के अरे सबैमा पुग्नु पर्यो। यो हामीले अभियानको रूपमा अब अगाडि सार्नुपर्छ। र हामीले योभन्दा अगाडि जति पनि क्रियाकलापहरू गऱ्यौँ र एउटा सरसफाइको अभियानमा हामीले काम गरिरहेछौँ, त्यसका साथै अहिले जति पनि हामीले यहाँ कुरा बुझ्यौँ, वास्तवमा यो डेङ्गु चाहिँ कहाँ कहाँ कुन कुन ठाउँमा र कसरी यसको वृद्धि विकास हुने रहेछ, यसको जन्म कसरी हुने रहेछ, त्यो कुराहरू आज हामीले प्रष्ट रूपमा थाहा पाइसकेका छौँ। त्यसैले गर्दाखेरि हामी र सम्पूर्ण वडा कार्यालय र यस वडाका सम्पूर्ण वासीलाई हामीले जति यो कार्यक्रममा आज हामीले जान्यौँ बुझ्यौँ, यहाँहरू हामी सबै लागेर अब यो 4 नम्बर वडामा कसैलाई पनि डेङ्गुबाट सङ्क्रमण नहोस्, यसको लागि चाहिँ हामी अभियानको रूपमा अगाडि बढ्नुपर्छ। यो अभियानले हामीलाई यो वडावासीलाई एउटा जुन जानै जाने जोखिम रोगबाट जानै जान सक्ने यो डेङ्गु रोगबाट बच्नको लागि यसले ठुलो महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसैले म धेरै लामो कुरा नगरिकन यहाँहरूलाई र सम्पूर्ण वडा कार्यालयको तर्फबाट म प्रतिबद्धता जाहेर गर्न चाहन्छु र यहाँहरू पनि यस अभियानमा संलग्न भएर अगाडि बढ्नुपर्छ, यहाँहरू पनि प्रतिबद्ध हुनुपर्छ र यो कार्यक्रमलाई सफल पार्नुपर्छ भन्ने मेरो राय रहेको छ। म यहाँहरूलाई यहीँबाट पनि भन्न चाहे, हामी यस अभियानमा सक्रिय भएर लाग्नेछौँ। के छ, तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ? अलिक है, ल ठिक छ।
प्रतिबद्ध भएर अब हामी 4 नम्बर यस कार्यक्रमलाई अभियानको रूपमा अगाडि बढाएर हामी अब एउटा योजना तर्जुमा गर्छौँ र त्यसै कार्यक्रम अनुसार अगाडि बढ्नुपर्छ। र त्यो कार्यक्रम हुनुभन्दा अगाडि हामी जति पनि यहाँ समाजका अगुवा, समाजका सचेत नागरिक, समाजका प्रतिष्ठित व्यक्तिहरू हाम्रो विद्यालयबाट आउनु भएको छ, सङ्घ संस्थाबाट आउनु भएको छ, उहाँहरूले आजैदेखि आफ्नो छरछिमेक लगायत सम्पूर्ण समुदायमा यस विषयमा जानकारी गराउनु हुनेछ भन्दै म यस अभियानमा लाग्नुहुने हाम्रो सिङ्गो बराहक्षेत्र नगरपालिका नगरपिता, उपप्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, स्वास्थ्य शाखाका उमेश मेहताज्यू लगायत हाम्रो राजु भट्टराई सर पनि हामी सँगसँगै यो अभियानमा लाग्नु भएको छ। यस्तो महत्त्वपूर्ण कार्यक्रम लिएर अगाडि बढ्नु भएको छ। म सम्पूर्ण नगरपालिकाको परिवारलाई, नगरपालिकाको यो टिमलाई हृदयदेखि नै धन्यवाद दिँदै मेरो छोटो शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद। नमस्कार।